मिस नेपाल 2024 को यात्रा सुरु भएको छ। सोमबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा आयोजक संस्था the hidden ट्रेजरका प्रमुख दिवाकर राज कर्णिकारले क्षेत्रीय ओरिन्टेसन र अडिसन वाटर फ्रन्ट रिसोर्टमा आज 3 बजेबाट सुरु हुने जानकारी दिएको छ। पत्रकार सम्मेलनमा मिस नेपाल श्रीक्षा प्रधान र मिस नेपाल अर्थ रैना मजगैया पनि सहभागी थिए। हिडन ट्रेजरका प्रमुख राज कर्णिकारले आवेदन खुला भएको जनाउँदै योग्य र इच्छुक युवतीहरू प्रतिस्पर्धामा सहभागी हुन आग्रह गरेका छन्। व्यक्तित्व विकास र सशक्तिकरणको लागि मिस नेपाल जस्ता प्लेटफर्मले भूमिका खेल्ने उनले बताएका छन्। मिस नेपाल श्रीक्षा र मिस नेपाल अर्थ रैनाले अनुभव सुनाउँदै प्रतिस्पर्धामा आउन युवतीहरूलाई आग्रह गरेका छन्। मंगलबार र बुधबार पोखरामा अडिसन हुने र छुटेकाहरूले मे 18मा काठमाडौँमा हुने अडिसनमा सहभागी हुन पाउने हिडन ट्रेजरले जनाएको छ। पोखरासँगै 22 अप्रिलमा नेपालगञ्ज, 24 अप्रिलमा सुर्खेत, 28 अप्रिलमा वीरगञ्ज, 5 मेमा बिर्तामोड, 7 मेमा इटहरी, 12 मेमा भैरहवा र 18 मेमा काठमाडौँमा अडिसन हुँदैछ। 4 मे जेठ 1 गतेसम्म इच्छुक युवतीले आवेदन दिन सक्ने जनाएको छ। आगामी अगस्त 3मा गोदावरीको सनराइज कन्भेन्सन सेन्टरमा फिनाले हुने हिडन ट्रेजरले जनाएको छ। यस्तै पोखरा अडिसनलाई पोखरा जेसिसले समन्वयन गरेको छ। पोखरा जेसिसका अध्यक्ष जेसी देवराज शर्माले सामाजिक क्रियाकलाप अन्तर्गत मिस पोखरा यही वर्ष आयोजना गर्ने पनि बताएका छन्। आजको ओरिन्टेसन र अडिसनलाई भव्य बनाउने गरी कार्य गरेको कार्यक्रम संयोजक जेसी किसान सुनारले जनाएको छ।